तर अहिले आउने कलाकारहरू अब अहिले त टेक्निकली रिच भएर गएको छ, हामी सबै डिजिटलाइज भएको छ होइन। अनि अहिले आउने कलाकारहरू उहाँहरूले सबै कुरा देखेर यति परिपक्व भएर यति जानेर आउनु भएको छ उहाँहरू। र अहिले आउने कलाकारहरू अब हामी आउँदा त हामी त एकदमै के थियो, जे देख्यो त्यही हो होला होला भन्ने थियो, तर उहाँहरू एडभान्स हुनुहुन्छ, उहाँले धेरै कुरा देख्नु भएको छ, जान्नु भएको छ, सिक्नु भएको छ। र म आफूले आफूलाई अपडेट गर्न चाहन्छु र म नयाँ कलाकारहरूसँग काम गरेर उहाँहरूकोबाट सिक्न चाहन्छु, आफूलाई पनि अपडेट गर्न चाहन्छु।
जस्तो पुष्पजी अब तपाईँसँग जोडेर जस्तो निरुताजी पुरानो एउटा चर्चित नायिका हुनुहुन्छ, अब नयाँ अहिलेको नयाँ स्टार नायिका हुनुहुन्छ आचल होइन, दुईजनासँग काम गर्दाको अनुभव अलिकति सेयर गरिदिनु न।
एकदमै रमाइलो भयो। यो ठाउँ पनि कस्तो हुन्छ भने यो इन्डस्ट्री जुन चाहिँ स्क्रिप्टमा अगाडि जुन लेखिसकेको हुन्छ नि त्यो यो क्यारेक्टरहरू हामी गर्दैछौँ भने चाहिँ हामी अटोमेटिकली जोइन हुनासाथ नै हामी अलरेडी साथी हौँ भन्ने टाइपको एउटा माइन्डमा बसिसकेको हुन्छ। अनि हामी सँगै काम गर्दैछौँ, हाम्रो एउटा पोजिटिभ भाइब चाहिँ हामी बिच फैलिसकेको हुन्छ। अनि सँगै काम गर्दाखेरि अब निरुता दिदीसँग त्यस्तो पहिलाको नायिका अनि एकदम पुरानो त्यतिखेर त्यस्तो केही पनि फिल भएन। हामी सँगसँगै काम गरिरहेको छौँ अनि कतिपय चिजहरू हामीले उहाँबाट पनि सिक्यौँ। अब आचल र मैले पनि म्युजिक भिडियोहरू चाहिँ गरिसकेका थियौँ। अनि फेरि एउटा हामी सँगैको साथीहरू हो भन्ने जस्तो चाहिँ फिल भयो योपालि नारायणगढमा अझ विशेष।
जस्तो नारायणघाटमा चाहिँ जस्तो
यस्तो रमाइलो भइरहेछ हामीलाई नि। अब मलाई पनि लाग्दैन उनीहरू अब आचल भयो, अब भन्नुपर्दा म यत्रो वर्ष मैले इन्डस्ट्रीमा काम गरेँ, म आउटडोर सुटिङ जाँदा म कहिले पनि कसैसँग रुम सेयर गरेर बस्दिनँ पनि, कहिले गर्दिनँ। तर मैले फर्स्ट टाइम होला आचलसँग हामी दुईजना सँगै बस्छौँ रुममा, तर यति रमाइलो हुन्छ, कहिले ऊ एउटा हिरोइन हो भन्ने नै लाग्दैन कि एउटा फ्यामिली, हामी पुष्पजी भयो, हामी सबै एउटा फ्यामिली जस्तै भयो क्या, सबै इन्भाइरोमेन्ट पनि त्यस्तै छ।
त्यो चिज चाहिँ एकदमै
सुटिङमा आयो हामी म्याक्सिमम् हामी हाँसेर बस्छौँ, सुटिङ जुन दिन हुँदैन त्यो दिन पनि हामीलाई कुनै फिलै हुँदैन सुटिङ भएन, रमाइलो, हामी त पिकनिक जस्तो यस्तो रमाइलो भइरहेछ।
हामी त पिकनिक आए जस्तो भएको छ।
अब म त्यो हामी त्यो वर्ड्समा हामी एक्सप्लेन गर्नै सक्दैनौँ।
यो ठाउँ पनि हेर्न सक्नुहुन्छ, एकदमै यो पिकनिक एरिया जस्तै छ क्या। फेरि हाम्रो 50-60 जनाको क्रू छ अनि त्यसमा सबै मिल्ने मिल्ने खालको।
सबैजना एउटा किचनको हाम्रो भाइ बहिनीदेखि लिएर भाइहरूदेखि लिएर भनौँ होइन, युनिटको हाम्रो आर्टिस्टदेखि लिएर टेक्निसियन्स भयो, प्रोड्युसर, डिरेक्टर, सबै नै सबैसँगै हामी एकजुट भएर हामी रमाइलै गरेर काम गरिरहेछौँ।
अनि एउटा ग्रुपबाट अर्को ग्रुपमा जाँदाखेरि त्यहाँ हँसाइरहेछ, त्यहाँबाट अर्को ग्रुपमा जाँदा त्यहाँ पनि त्यस्तै हँसाइरहेछ होइन।
हाँस्नैमा हाँस्न मात्रै छ।
अब त्यो चिज चाहिँ रमाइलो भयो।
आचलजीलाई चाहिँ कस्तो लाग्यो? उहाँ पुरानो एउटा सिनियर एउटा चर्चित नायिकाहरू चाहिँ धेरै हिट फिल्म खेलिसक्नु भएको छ, तपाईँहरू बल्ल 3-4वटा फिल्म मुभी गर्नु भएको छ होइन, उहाँसँग काम गर्दा तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
अब फर्स्टमा त अब निरुता दी भनेपछि हामी त अब उहाँहरूलाई त अब कसरी हेरेको थियो भने अब त्यो बेलाको होइन, अब त्यो बेलादेखि अब त्यस्तो होइन, अब एक्टिङ गर्ने खतरा होइन, अब त्यसरी मात्रै हेरिरहेको थियो होइन। लाइभ हेर्दा फेरि चाहिँ अब अलिकति अब होइन कस्तो हुन्छ होला त अब लाइभ काम गर्दाखेरि त अब होइन सिनियर हो यताउता हो पहिल्यैदेखिको छ होइन, उहाँलाई त धेरै कुरा थाहा हुन्छ नि त। अनि कस्तो हुन्छ उहाँको बिहेभियरहरू चाहिँ, अब एटिट्युड हुन्छ नि, अब जुन प्रब्लम भइरहेको हुन्छ होइन त्योहरू चाहिँ कस्तो हुन्छ होला भन्ने एभ्री टाइम थियो। तर मलाई त मेरै साथी हो जस्तो लाग्छ।
अनि रेस्पेक्ट पनि छ है, फेरि
होइन,
फेरि
रेस्पेक्ट पनि छ,
त्यो
एट the same time फेरि
respect
त छ होइन, एकदम
साथी भन्दैमा त्यो
पनि छ।
होइन, त्यो त छ।
रेस्पेक्ट नहुने होइन, हुन्छ नि कोही कोही साथी हुन्छ नि रेस्पेक्ट दिएर चाहिँ साथी बनिन्छ नि, रेस्पेक्ट हुन्छ नि त्यो बिचमा, त्यस्तै मेरो साथी जस्तो लाग्छ, क्लासमेट।
भनेपछि आफ्नो आमा पनि साथी हो भनिन्छ होइन, कतिको मिल्ने हुन्छ होइन।
हो त्यस्तै हो, क्लासमेट जस्तो लाग्छ हामी चाहिँ होइन। अनि अब केही भन्दाखेरि नि अब अरूसँग चाहिँ जिस्के म कहिले पनि मैले पहिला पनि नेताजीलाई पनि भनेको थिएँ, मेरो पनि मैले यत्रो चारवटा फिल्म गर्दाखेरि कतिजनाले रुममा सँगै बस्छ भन्नुहुन्थ्यो, म कहिले मान्दिनँ थिएँ कि कोहीसँग पनि। मलाई चाहिँ प्राइभेसी भन्ने कुरा चाहिँ हुन्छ जस्तो लाग्थ्यो र हुनुपर्छ जस्तो लाग्थेन। तर यो पालि निता दिदीसँग बस्दा ओके त भन्दा मैले ओके भनेर के ओके भनेर।
भनिसक्यो।
अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अरूहरूसँग चाहिँ अब हुन्छ नि जस्तो नापतोल गरेर बोल्नुपर्ने, अब यो भन्दाखेरि झट्ट रिसाइदिइहाल्ने होइन, अब सिनियर हो नि त नि, झट्ट जोक गर्दाखेरि पनि अलिकति होइन, अब जोक चाहिँ गर्दा पुष्प दाईसँग त जोक गर्दा ओके, उहाँसँग चाहिँ ओके, अनि निरुता दिदीसँग चाहिँ जोक नगर्ने त्यो एउटा हुन्थ्यो नि त। तर त्यो केही भएन कि जे भन्दाखेरि उहाँले मलाई जे भन्दा नि हुन्छ, मैले उहाँलाई जे भन्दा नि हुन्छ, उहाँलाई जे भन्दा पनि हुन्छ होइन। अनि हामी चाहिँ अब के भन्छ गफ गर्दाखेरि हामी चाहिँ पुरै फ्यामिली हो जस्तो लाग्छ कि, हामी यहाँ सेटमा काम गर्न आएकै होइन जस्तो लाग्छ कि। सो त्यो इन्भाइरोमेन्टमा चाहिँ मैले फर्स्ट टाइम काम गरेको।
जस्तो पुष्पजीसँग चाहिँ तपाईँ धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ होइन, तर म्युजिक भिडियो गरेर उहाँसँग फिल्म गर्दा चाहिँ कति फरक पाउनुभयो र कस्तो भइरहेको छ तपाईँहरूको जोडीको चाहिँ कतिको मिलिरहेको छ अहिले?
अनि फेरि यो पनि फर्स्ट टाइम नै भइरहेछ नि सबै कुरा।
धेरै छैन, भिडियो पनि एउटा मात्रै हो, धेरै छैन।
भिडियो पनि एउटा मात्र थियो होइन, त्यो पनि फिल्म गर्नुको लाइक 2 हप्ता अगाडि मात्र गरेको थियो हामीले एउटा। अनि त्यति बेला पनि हामी हुन्छ नि फर्स्ट टाइम भेटे जस्तै छैन कि, किनकि उहाँ र मैले चाहिँ अब इभेन्टहरूमा भेटिरहेको हुन्थ्यो, बोलिरहेको हुन्थ्यो। अनि अब अरूहरू चाहिँ अलि हुन्छ नि ला अब क्लोज हुँदा पनि मान्छेले केही भन्ने क्लोज भएर त्यो नै छैन क्या। हामी एकदम पोजिटिभिटी फर्स्ट दिन जुन भेट्यो त्यसमा नि हामी दुईजनाको एनर्जी फ्लो भइसकेको थियो कि पोजिटिभ एनर्जीहरू। अनि मलाई पनि उहाँको पोजिटिभ एनर्जीले छोइसकेको थियो, उहाँलाई पनि मेरो पोजिटिभ एनर्जीले छोइसकेको थियो। सो अहिले चाहिँ अनि अब पुष्पजीसँग काम गर्दाखेरि चाहिँ अब ए यति बिन्दास रमाइलो हुन्छ नि, हाम्रो त कुरै नगर्नु, म उहाँले भने जस्तै भन्नै सक्दैन कि अब के भन्ने के भन्ने, त्यो ठाउँ नै छैन कि एक्सप्रेस गर्नलाई।
एउटा त्यो पोजिटिभ भाइब चाहिँ छ।
एकदम एकदम।
अब त बेटी फेर्दा र क्यामेरा जस्तो पुष्पजीलाई चाहिँ पछिल्लो समय तपाईँको रिलिज भएको चलचित्र मङ्गलबाट अत्याधिक मन पराइयो।
Thank you.
त्यसपछि तपाईँको एकदम मार्केटमा चाहिँ धेरै फिल्म खेल्ने विभिन्न चर्चाहरू पनि चले होइन, घरि कुन फिल्म खेल्ने रे कुन नखेल्ने रे। अनि तपाईँको छक्का पन्जा 3 आएर चाहिँ तपाईँले साइन गरेपछि फिल्म खेल्नु भएन, के के विभिन्न कारणले गर्दाखेरि भन्ने कुरा छ। के छ अलिकति यो छक्का पन्जाको अलिकति विवादलाई पनि यहाँ अलिकति जोडेर र तपाईँको अब चाहिँ यसको लगतै अर्को फिल्म गर्दै हुनुहुन्छ, अनि तपाईँ फिल्ममा चाहिँ जोइन हुने छोड्ने कुराहरू पनि अलिक चर्चा भइरहेको छ, किन हो खास कारण चाहिँ?
आज
त्यो विवाद अहिलेसम्मै छ र?
तै पनि आउँछ त छक्का पन्जा भर्खर 51 दिनको सक्सेस पार्टी भयो होइन, त्यो कुरा त अभियसली किन छक्का पन्जा यो वर्षको सुपरहिट फिल्म भएपछि त जोडिहाल्छ।
होइन। होइन, छक्का पन्जा मैले गर्ने चाहिँ भनेको थिएँ, अलि त्यस्तै थियो। यो केही कुराहरू मैले पहिला पनि भनिसकेको छु दर्शकहरूमा होइन। त्यो स्क्रिप्टमा चाहिँ म अझै डिटेलमा मैले बुझ्न पाएको थिइनँ। त्यो स्क्रिप्ट मैले माग्दाखेरि चाहिँ उहाँले चाहिँ अब केही टेक्निकल चिजहरू चाहिँ हामी बिच चाहिँ मिलेन, अनि त्यो कारण चाहिँ थियो छक्का पन्जा नगर्नुको कारण। अनि किनभने एउटा कलाकारले क्यारेक्टर त राम्रोसँग बुझ्न पाउनु पऱ्यो नि त गर्नुभन्दा अगाडि, त्यो हामी सबैलाई थाहा छँदैछ। अनि फेरि गरिरहेको मुभीको भन्दा पछि जति पनि भेरिएसन आउँछ त्यो चिज दर्शकहरूलाई हामीले दिनुपर्छ, आफूमा निखारेर ल्याउनुपर्छ, किनकि एउटै चिजको एउटै प्याटर्न देख्दाखेरि दर्शकहरू मोनोटोनस पनि हुन्छ। त्यो चाहिँ हाम्रो कलाकारको लागि एकदमै प्राप्त गर्नुपर्ने चिज हो क्या। त्यो चाहिँ कतिपय ठाउँमा पाइँदैन, खोजेको जस्तो क्यारेक्टर पाइँदैन, त्यो चिज पाएको बेला चाहिँ गरिहाल्नुपर्छ भन्ने चाहिँ हुन्छ। त्यो चिज मैले देखिनँ छक्का पन्जामा क्यारेक्टरमा। अनि त्यसपछि दाल भात तरकारीमा देखेँ, यहाँ छु, अब दर्शकहरूलाई हेरौँ कति कन्भिन्स गराउन सक्छु।
तर तपाईँहरू विशेष हुन्छ म्युजिक भिडियो धेरै खेल्नु भएको छ, चर्चा पनि हुन्छ, तर अलि धेरै म्युजिक भिडियो पनि आइरहेको हुन्छ तपाईँको।
हजुर,
यति म्युजिक भिडियो धेरै आउँदाखेरि यसरी चाहिँ भोलि चलचित्रलाई त्यति असर गर्दैन।
धेरै आयो भने चाहिँ असर गर्ला, किनभने पहिलाको तुलनामा चाहिँ कसरी हुन्छ भने पहिला एकदमै म्युजिक भिडियो गरेँ, राम्रो नराम्रो जस्तै भए पनि कतिपय ठाउँ पेमेन्टको उसमा पनि गरियो होइन, त्यही कुरा भयो। अनि पछि दर्पण छाया 2 पनि खासै फरक पनि सोचेको जस्तो पनि भएन। अनि
दर्पण छाया 2, दर्पण छाया 1।
दर्पण छाया 1 अनि कतिपय ठाउँमा चाहिँ अब फ्यानहरूले, दर्शकहरूले, फ्यामिलीले कि पुष्प खड्का भनेर सबैले चिनिरहेका छन्, किन पुष्पल खड्का राख्नु पऱ्यो, पुष्प खड्का नै राख, फिल्ममा पनि त्यही नै, म्युजिक भिडियोमा त्यही राम्रो हुँदै गएको छ, कतिपय ठाउँमा नामले पनि फरक पार्छ भन्ने एउटा भाइब छ। त्यसमा म टोटल्ली 100% ट्रस्ट चाहिँ गर्दिनँ, नामले त्यति फरक त नपार्नु पर्ने हो। तैपनि कस्तो हुन्छ भने सबै इन्भाइरोमेन्टमा त्यो फरक पर्छ है, फरक पर्छ है, अलिकता ऊ गर्नुपर्छ है भन्दाखेरि हामी पनि बायस हुन्छ कि त्यो चिजमा। त्यो कारणले अनि पुष्प खड्कामा आएँ म।
जस्तो निरुता दिदी, तपाईँले खेल्नुभएको दर्पण छाया होइन, जुन सुपर डुपर हिट अब धेरै इतिहास ब्रेक गर्यो त्यो बेलामा, पैसा पनि अत्याधिक कमायो होइन, त्यही फिल्मको सिक्वलमा पुष्पजीहरू खेल्नुभयो तर फिल्म चलेन होइन।
गाली चाहिँ नगर्नु है।
होइन किन तपाईँहरू त्यस्तो भने किन कतै चाहिँ पुरानो कलाकारलाई दोहोऱ्याउनु पर्थ्यो कि अलि नयाँ जेनेरेसनलाई लिएर चाहिँ मान्छे त्यो सिक्वल भन्दाखेरि हिजो पनि त्यो सिक्वलमा पनि निरुता सिंह, दिलीप रायमाझी खोजेको थियो कि दर्शकले, के लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, मलाई त्यो सबै होइन, फिल्म अब दर्पण छायामा पनि सायद मेरो ठाउँमा अरू कोही भएको भए पनि चल्थ्यो होला, किनभने त्यसको सब्जेक्ट जुन थियो एकदमै राम्रो थियो। हाम्रो जग्गामा अरू कोही भएको भए पनि सायद चल्थ्यो, त्यस्तै नै चल्थ्यो, एकदमै फिल्म नै राम्रो बनिएको थियो त्यो। भने मलाई के लाग्छ भने यो दर्पण छाया 2मा हामी नै हुनुपर्छ कुनै जरुरी थिएन, हामी नभए पनि उहाँहरू यस्तो राम्रो कलाकार त सबैजना राम्रै थियो त्यसमा होइन, उहाँहरूको फर्स्ट डेब्यू मुभी हो त्यो थियो। तर फिल्मको सब्जेक्ट मैले हेरेको छैन, तर आजसम्म मैले हेरेको पनि छैन, मैले कमेन्ट गर्न पनि मिल्दैन। तर मैले जति सुन्न आएको छ तर त्यो खालको जुन चाहिँ ग्रिप थियो दर्पण छाया 1मा, त्यो चाहिँ दर्पण छाया 2को स्टोरी या अरू के हो त्यसमा थिएन भन्ने जस्तो सुनेँ मैले होइन। अब त्यही होला सायद, अब के भन्ने, अब मैले के भन्न मिल्दैन, हामी नभएर हो भन्न चाहिँ म सक्दिनँ त्यो चाहिँ।
तपाईँहरूलाई अफर गर्नु भएन दर्पण छाया 2को लागि?
दर्पण छाया 2मा अब मसँग त त्यस्तो दर्पण छाया 2को लागि के उयो भएको थिएन होइन, किनभने अब दर्पण छाया 1मा त म मरिसकेको थिएँ, त्यसले गर्दा सायद I don't know.
जस्तो पछिल्लो समयमा चाहिँ एकदम सिक्वल 2 बनी 3 बनी एकदम चलन चलिरहेछ, तपाईँको कुनै एउटा चलचित्र पहिलाको सुपरहिट चलचित्रलाई चाहिँ फेरि 2 बनाएर तपाईँलाई खेलाउन खोजियो भने तपाईँ खेल्नुहुन्छ खेल्नुहुन्न?
हजुर हजुर, किन नखेल्ने, अवश्य आफूले गरेको फिल्ममा त अवश्य नै। पनि दर्पण छाया 2मा पनि भएको भए अभियसली गर्थेँ, त्यो त नो भन्ने त कुरै आउँदैन। आफूले गरेको कुनै पनि फिल्ममा र आफूलाई सिक्वेलमा गर्न भनेको त त्यो अहिलेको यो टेक्नोलोजी सबै राम्रो छ, त्यो टाइममा थिएन त्यस्तो। अब अहिले डिजिटलाइज भएको छ, सबै कुरा राम्रो छ, त्यति बेला थिएन, कम्प्रोमाइजमा काम हुन्थ्यो भने अहिले त्यसकै सिक्वेल बन्यो भने त अभियसली म गर्नलाई रेडी हुन्छु।
यो दाल भात तरकारीमा चाहिँ तपाईँ मदन कृष्ण दाईको चाहिँ जोडी बनाइ खेल्नु, ए सरी हरि दाईको जोडी बनाइ खेल्नु भएको छैन, कस्तो हरि दाईसँग काम गर्दाको अनुभव यहाँभन्दा अगाडि गर्नुभएको थियो गर्नुभएको थिएन उहाँसँग?
म हरिदाईको, हजुर हजुर, मैले उहाँसँग काम गरेको थिइनँ। यसै भन्ने हो भने त उहाँहरूको महजोडीको त फ्यान नै हो। हामीले बच्चा बेलामा 15 गते हेरेको, कस्तो फ्यान हो। त्यो त कतिचोटि चाहिँ हेऱ्यो होला, जतिचोटि हेऱ्यो त्यतिचोटि हाँस्थ्यौँ हामी होइन। पुरा फ्यामिली नै हामी हेर्ने, सबैको हाम्रो फ्यामिलीमा सबको घरमा यसको क्यासेट हुन्थ्यो, सबको घरमा नै थियो र यस्तो सबैजना फ्यामिली भेला भयो भने हेर्ने, त्यति साह्रो हामीले मन पराएको मुभी हो र उहाँहरूको फ्यान सबैजना र उहाँहरूसँग काम गर्ने चाहिँ इच्छा थियो इन्डस्ट्रीमा बसेर। आज मैले यो दाल भात तरकारीमा आएर काम गर्ने मौका पाएँ। यदि मैले यो फिल्ममा काम नगरेको भए र म इन्डस्ट्रीमा आएर मलाई हमेसा यो चिज खट्किरहन्थ्यो कि मैले ओहो मैले के चिज चाहिँ मैले मिस गरेँ लाइफमा भन्ने थियो। इन्डस्ट्रीमा, यही नेपाली फिल्म इन्डस्ट्रीमा बसेर मैले यत्रो ठुलो व्यक्तित्वहरूसँग, यति ठुलो कलाकारहरूसँग मैले काम गर्न पाइनँ भन्ने त्यो मलाई खट्किरहन्थ्यो। र अहिले दाल भात तरकारीमा काम गर्नु पाएर चाहिँ अब मलाई कुनै खड्काइ छैन। म जिन्दगीमा कुनै फिल्मै त्यो के भन्छ अब त्यो खड्काइ रहँदैन मलाई,
खड्का खड्किँदैन, खड्कामा
खड्काइदिनु।
खड्किँदैन। र अब मैले आएर कुनै फिल्म गरिनँ भने पनि मलाई कुनै पछतावै छैन जिन्दगीमा क्या। मैले ओहो मैले उहाँहरूसँग काम गरेँ, मेरो इन्डस्ट्रीमा आएको यो जुन चाहिँ थियो त्यो मेरो साकार भयो भन्ने सम्झन्छु।
जस्तो आचलजी, पछिल्लो समयमा अलिकति चर्चा तपाईँ फिल्म म्युजिक भिडियो चर्चा पनि छँदैछ, काहीँ चाहिँ आचलले चाहिँ फिल्म खेलेन रे, पैसा डिमान्ड धेरै गरे रे, अनि यो कुराहरू पनि आइरहन्छ। किन यो आचल शर्माको बारेमा यति अलिकति केही नराम्रो कुराहरू पनि बाहिर आउँछ, कारण के हो यो चाहिँ?
अनि यस्तो म धेरै अनेस्ट भएर होला होइन। अब हेर्नुहोस्, मान्छे यहाँ नलिएको पैसा त मैले यति लिएँ उति लिएँ भनेर साइन गर्नुहुन्छ भने मैले त सिले खुले आम हामीले गर्ने जति एफोर्ट छ त्यो बापत त हामीलाई पैसा त चाहियो। नभए हाम्रो जबै यही हो, हाम्रो खाने भाँडो यही हो कि नै। अब तपाईँले हामीलाई फिल्म खेले बापत पैसा दिनुहुन्न या तपाईँले अपलोड गरेको युट्युबमा दर्शकले हेरेर भ्युज अनुसार पैसा पाउनु भएन भने यो गरेको के काम, यो त बेमतलब हो नि त होइन। सो मैले भनेको चाहिँ हामीले जुन जति काम गर्छौँ त्यसको बापत मैले कति नै डिमान्ड गरेको थिएँ र एकदम थोरै थियो। जब कि अहिले मान्छेहरूले त हल्ला हल्लैमा 30 लाख, 15 लाख, 20 लाख, 25 लाख भन्नुहुन्छ किन 25 लाख भन्नुहुन्छ होइन। सो त्यो झुटो त बोलेको छैन, तर हामीले जति मेहनत गर्छौँ from day one to day last होइन, प्रमोसन भन, अब अहिले नारायणघाट भन, हुन्छ नि हामी जे गर्न नि ओके के छन्। म त लाइक 2 महिना आचल तिमी केही नगर यही सेटलाइमा मात्र बस भने नि म ओके, तर हामीले गरेको मेहनतको बापत त पैसा त चाहियो होइन। सो त्यति मात्र डिमान्ड गरेको, त्यति जब मैले डिमान्ड गरे अनुसार मलाई धेरै भयो भन्नुहुन्छ, कति नै डिमान्ड गरेको थिएँ र मैले धेरै भयो भन्नुहुन्छ नि, ठिक छ म खेल्दिनँ।
कति गरिरहेको थियो भनिदेऊ न त।
जब 5 लाख, जब कि अरूहरूले 15 लाख होइन 7 लाख, अनि मलाई त अझ कतिजना यति धेरै कम भयो आचलजी तपाईँको लागि।
ए
अनि मैले भने म अहिले पैसाको लागि काम गर्दिनँ, फर्स्टमा त नाम हो होइन, जुन चाहिँ इस्टाब्लिस हुनु पऱ्यो। पद पनि मेरो पनि त कति नामले फिल्म चल्छ, कति म्युजिक भिडियो चल्छ भनेपछि म पनि त अलरेडी एउटा हुन्छ नि नामले चल्ने मेरो भइसकेको छ, त्यो बापत त मैले पैसा त चाहियो, किनकि चलेपछि त मलाई कसले दिनेवाला छैन, पहिल्यै लिनु पऱ्यो। सो त्यो भएर आफ्नो एउटा डिमान्ड राखेको मात्र हो। अब त्यसले गर्दा कन्ट्रोभर्सीमा कहिलेकाहीँ परिन्छ के हुन
जस्तो तपाईँको यसअगाडि चाहिँ 70 गते खेलेपछि पनि अब यो हुलमुलमा चाहिँ नखेल्ने, अलिकति आफ्नो चर्चा भएन, आफूले फिल्म खेल्यो आफ्नो दर्शकले अलिक सोचे जस्तो पाएन भने तपाईँ जुन एउटा स्टेटमेन्टै आएको थियो तपाईँको होइन, अब यस्तो चलचित्र नखेल्नु, तर फेरि लास्टमा चाहिँ यसरी नै हुलालमै आएर फेरि फिल्म खेल्नुभयो, एउटा मल्टी स्टार फिल्ममा खेल्नुभयो, यो चाहिँ कारण के हो? तपाईँ बोली चाहिँ फेरियो नि यहाँनिर चाहिँ।
हो यस्तो हो। त्यही भएर म भन्छु हजुरहरूको यो जुन जब प्रश्न तपाईँ प्रिपेयर्ड भएर आउनुहुन्छ नि, तपाईँ राम्ररी प्रिपेयर्ड हुनु भन्न चाहन्छु कि तपाईँ हेर्नुहोस् मेरो इन्टरभ्यू मैले के चाहिँ भनेको थिएँ त, किनकि तपाईँहरूले चाहिँ टाइटल पढ्नुहुन्छ, ल अब आचललाई आज म यो क्वेसन सोध्छु, टाइटल पढेँ मैले, टाइटल बङ्गाएको नै हुनसक्छ, मेरो मुखबाट सुनेको कुरा चाहिँ के रहेछ भने युट्युबमा खोताल्नु पऱ्यो नि त, स्टडी गर्नु पऱ्यो। अब आज अनि प्रश्न राख्दा सुहाउँछ होइन। मैले के भनेको थिएँ त्यो युट्युबमा अहिले पनि छ, खोलेर हेर्न नि मिल्छ। हुलमुलमा गर्दाखेरि डिसएडभान्टेज पनि हुँदो रहेछ एउटा कलाकारलाई, र यो हरेक कलाकारको इच्छा हो, उहाँलाई पनि सोलो फिल्म हिट जाओस् भन्ने इच्छा हुन्छ, उहाँलाई पनि हुन्छ र मलाई पनि छ, यो हरेक कलाकारहरूको इच्छा हो होइन। सो मैले खालि आफ्नो इच्छा मात्र जनाएको, अब पछि चाहिँ 2-3 वटा सोलो फिल्म खेल्नु चाहिँ मन छ है, त्यो म अहिले पनि भन्छु उहाँहरूको अगाडि, मन छ अहिले पनि मन छ होइन। तर त्यसको मतलब मैले मल्टिस्टारसँग चाहिँ कामै गर्दिनँ भनेको छैन। मैले डे वानदेखि म त एकदम लकी हो उहाँहरूसँग काम गर्न पाउनु, यत्रो अग्रज व्यक्तिहरूसँग होइन। सो यो त म त ब्लेस्ड हो एकदमै भनेर भनिरहेको छु। त्यो कुराहरू चाहिँ बङ्गाइयो, अलिकति टेढाइयो, सायद हामी चाहिँ पत्रकारहरूसँग त्यति नजिक नभएको कारणले पनि होला होइन। अब उहाँहरूको के डिमान्ड हो त्यो पुरा नगरिदिएको भएर पनि होला। तर त्यो कुराहरू चाहिँ स्टडी गर्नुपर्छ भन्ने म हजुरलाई पनि सल्लाह दिन्छु, किनकि हजुरले पनि टाइटल हेरेर मलाई आज प्रश्न गर्नुभयो।
होइन, मसँग पनि एउटा कुराकानीमा तपाईँले के भन्नुभएको थियो नि, मलाई हेर्न जुन दर्शक आउँछन् मलाई फिल्ममा आधी घन्टा मात्रै हेऱ्यो भने त्यो दर्शक सेटिस्फाई नहुनसक्छ, त्यसले गर्दा मलाई होल फिल्महरू देख्न चाहन्छ भने तपाईँ आफैले बोल्नु भएको कुरा हो नि त।
एक्ज्याक्टली हो, पुग्दैन। तपाईँले अघि निरुताजीलाई के प्रश्न राख्नु भने, तपाईँ जब एउटा केमियो रोल गरेर तपाईँको अडियन्स चित्त दुखाउनु भएन, यत्रो लामो पछि तपाईँ आउनु भएको छ, तपाईँलाई त पुरै फिल्मभरि देख्ने इच्छा होला हो, त्यही नै त हो नि, हो हो
दिदीको सवालमा त अझ मैले के कुरा जोड्नु, दिदी जति टेलरमा छ फिल्ममा पनि उति उति नै देखेँ मैले, तपाईँको रोल पनि खोजेको थियो फिल्ममा पनि, तपाईँको अझ पनि तपाईँको रोल खोजिएको छ, तर रोल प्रस्तुत गरी एक ठाउँमा देखाएर तपाईँको फिल्मले अझ डिमान्ड गरेको थियो रोल चाहिँ कथाले, तर उहाँलाई देखाइएन।
हो, अझ खोजिन।
टेलर जति हो त्यति नै, कि निरुता सिंह जस्तो मान्छे कम ब्याक भनेर जुन हल्ला आयो त्यो त कम ब्याक भएन नि त, त्यो हिसाबले भनेको मैले।
एक्ज्याक्टली एक्ज्याक्ट हो, उहाँको फ्यान्सहरू निराश हुन पनि सक्नुहुन्छ होला नि त त्यो कुराहरूले होइन। तर हो त्यही भनेको मैले, मेरो फ्यान्स जुन आचल शर्मालाई हेर्न आउँछु कति भयङ्कर हुन्छ जस्तो उहाँलाई फिल हुन्छ नि त ट्रेलरहरू हेर्दाखेरि, यो त थ्रु आउट आचलजीलाई त अब हामी भरिपूर्ण हेर्न पाउनु पऱ्यो भन्ने एउटा डिमान्ड जुन जुन फ्यान्सको हुन्छ, उहाँहरू त निराश भएर जानुहुन्छ। सो त्यसको लागि दुई तिनवटा सोलो फिल्म पनि दिन्छु, तर सँगसँगै हामीलाई मल्टिस्टारसँग त काम गर्नै पर्छ, किनभने उहाँहरू नै हो फेरि हाम्रो स्थान अझ बढाइदिने होइन। अझ हामीलाई जस्तो मलाई पहिला आचल शर्माबाट धेरै हुलमुलले चिन्नुहुन्न थियो होला, मलाई शत्रुगति गरेपछि यति प्लस भयो, म देश विदेशमा जान्छु शत्रुगतिले चिनिन्छु होइन। सो त्यो मल्टिस्टार पनि सँगसँगै काम गर्नुपर्छ, तर एउटा मल्टिस्टारसँग गरेपछि तिनवटा सोलो चाहिन्छ कि, त्यो भन्नु खोजेको मैले। त्यो चाहिँ ब्यालेन्स हुनु पऱ्यो अबको मेरो अरू फिल्महरूमा चाहिँ भनेको हो। तर त्यसलाई अलिकति टेढो मेढो गरेर बुझ्यो, अब त्यसलाई दाल भात मात्र थियो पस्किन खोजेको, मासु अचार मसला ससला सबै हालियो, सो त्यही मात्र फरक हो।
तरकारी चटनी सबै आयो।